आज फागुन 19 गते तराई क्षेत्रमा होलि पर्व परेको छ। तर यसपालिको होलीमा नेपाल सरकारले कडाई गरेको छ र घर वरिपरि मात्रै होली खेल्न भनेर भनेको छ र बाहिर कन्सर्टहरू प्रोग्रामहरू नगर्न, नगराउन र नखेल्नको निम्ति नेपाल सरकारले आग्रह गरेको छ। नेपाल सरकारले भनेको छ मादक पदार्थ सेवन र विभिन्न खानेकुरा सेवन गरेर होली जथाभावी अभद्र तरिकाले नमनाउनको निम्ति नेपाली जनता समक्ष नेपाल सरकारले आग्रह गरेको छ। र नेपाल प्रहरीले पनि होलीमा जथाभावी जबरजस्ती रङ दलिदिएमा त्यस्तालाई कडा कारबाही गर्ने र होलीमा जथाभावी रङ दल दिएर सवारी साधन एकदम तीव्र गतिमा चलाए, तीव्र गतिमा आवाज निकाले त्यस्ताहरूलाई पनि नेपाल सरकारले कडा कारबाही गर्ने जनाएको छ। र यसपालिको होली निकै नै सभ्य तरिकाले मनाउनुको निम्ति नेपाल सरकार र प्रहरीहरूले आग्रह गरेका छन्। किनभने फागुन 19 गते अब एक दिन पछाडि नेपालमा चुनाव छ। त्यस कारणले गर्दाखेरि नेपालको चुनावलाई प्रभाव पार्ने गरी कुनै पनि किसिमको होलीमा गतिविधि, नराम्रो गतिविधि र क्रियाकलाप नगर्न भनेर नेपाल सरकारले आग्रह गरेको छ। नेपाल प्रहरीले पनि सबै नेपाली जनतालाई सचेत गराएको छ। होलि पर्व सभ्य रूपले मनाउनुको निम्ति आफ्नो घर वरिपरि मनाउनुको निम्ति आग्रह गरेको छ र जथाभावी जबरजस्ती जसलाई पाए त्यसलाई रङहरू नदल्नु र नचाहेको व्यक्तिलाई नदल्नुको निम्ति आग्रह गरेको छ। र होलीमा अराजक गतिविधि गर्ने र जथाभावी नराम्रो क्रियाकलाप गर्नेहरूलाई नेपाल सरकार र प्रहरीले कानुनी दायरामा ल्याएर कारबाही गर्ने भनेको छ। र यसपालिको होली निकै नै कडा पारिएको छ र जथाभावी कन्सर्टहरू प्रोग्रामहरू गर्न नपाइने र जथाभावी कन्सर्ट प्रोग्राम गरेर होली खेल्न नपाइने भएको छ।